यो गाइजहरू, अब हामी लेक साइडतिर जाँदैछौँ।
लेक साइडतिर जाँदैछौँ हामी।
नाइट भ्यू हामी हेर्नेवाला छौँ लेक साइडको। अनि त्यसपछि के कसो हुन्छ म सबै हजुरलाई भिडियोमा देखाउने छु। हामी फेवाताल लेक साइड एरिया आइसकेका छौँ। यहाँ आरती सुरु भएको रहेछ, भ्याइन लगाइसकेको रहेछ।
सुरु भयो
हामी आउन ढिलो भयो। आरती पनि देखाउने छु हजुरहरूलाई। खतरा खतरा, ए भिड भिड चाहिँ छ मान्छेहरू। आरती भ्याइसकेको रहेछ कि, हामी आउन यति ढिला भयो। अब लेक साइडतिर जाऊँ है त गाइज। लेक साइडतिर अब हामी प्रस्थान गर्दैछौँ। अब हेरौँ ल,
भोलि आउँदो रहेछ।
आउँछ कि आइफोन हो यार भाइ, आइफोन हो, आउनु परेन क्वालिटी। चिया त भर्खरै खाएर आएको। ल ओहो हाम्रो ह्यान्डसम, ओहो क्या चिल्लो। लेक साइड अँध्यारोको भ्यू दामी छ, यता छुट्टै रमाइलो छ। ल पोखरा लेक साइड आइएको छ गाइजहरू। अब यी अँध्यारो छ, भोलि बिहान हामीले फेरि उज्यालोमा भिडियो बनाउने नै छौँ। लेक साइडको अँध्यारो भ्यू अनि उज्यालोको लेक साइडको उज्यालोको भ्यू भोलि देखाउने छौँ। यस्तै छ यी। अब हामी सर घुम्नेछौँ अनि त्यसरी निस्किनेछौँ है त। आजी आउनुहोस् आउनुहोस् यता, खोइ कता यता आउनु नि यार। यी लेक साइडको अँध्यारोको भ्यू, हामी लेक साइडमा आएका छौँ आज। हामी इन्जोय गरिरहेका छौँ। नाइट भ्यू एकदम विशेष हुन्छ अरे लेक साइडको। अब यसो अलिअलि हेरेका छौँ, अब बाँकी भोलि फेरि पुरा उज्यालोमा बनाउने छौँ है त। अब जनतन चित्त बुझाइदिनु होला, अँध्यारोमा यस्तै हो।
भोलि बिहान भेटौँ भनौँ न।
हेन्सी कता हो हेन्सी दाजी, अगाडि आउनुहोस्। यहाँ अम्ब्रेलामा अब यसो कोको कोलाको अम्ब्रेला आउनु पर्यो नि कि, डबल वाला हो कि। ल आउनु न आउनु, यहाँ हजुर त देखिनै पऱ्यो कि, हजुर हराउनु भयो।
आयो ल
खतरा खतरा खतरा, ओहो ओहो। अब हामी खाना खाँदैछौँ। ल
कति हाल्छ नि तिमीलाई लाग्छ।
ल हामी खाना खाँदैछौँ। अब
त्यसले त वेस्ट इन्डिजवाला भनेको तिमीले लाइभ गरेको होला।
रुटिङ अफ नेपाल बन्दले लाइभ गरेको वाला राइटरले पनि कपिराइट हानिदिएर बिचमा रोकेको होइन।
त्यो त त्यसले राइटै लिएर गरेको नि।
ल खाना खाँदैछौँ गाइजहरू।
कहाँ रोक्ने हो? तिनटै लाइभ, तिनटै लाइभ दिएको थियो त्यसले, कहाँ रोक्ने हो?
यहाँ फेरि कपिराइटको चर्चा भइरहेछ। अब युट्युब च्यानल भइसक्यो, त्यस्तै भइहाल्यो, त्यस्तै हुन्छ। खाना खाऊँ के अरे, अरू कुरा गर्दै गरौँ ल पछि।
बिरौटा
छवटा
बिरौटा
बिरौटा मोर लाइटली गरेर बाहिर उता बत्ती बोलेको छैन, फ्ल्यास बोलेको छैन।
नै बोलेको क्या? खै माथि गयो त मोबाइल बोले।
कहाँ आइयो त हामी?
हामी त हो आयो पोखरा आयो भन।
पोखरा चोक आइयो, पोखरा चोक गएर पोखरा पृथ्वी चोक आइयो।
पोखरा के उता अँधेरो भएर भिडियो खिच्न पाइएन।
उता अँध्यारो, लास्टमा अँध्यारो थियो, क्वालिटी पनि फेरि आइफोनको बेइज्जत होला भन्नु नपऱ्यो। पोखरा आइयो। ल अब पोखराको हामी अब कहाँ जाँदैछौँ? पोखराको लेक साइड जाँदैछौँ।
लेक साइड जाँदैछौँ हामी।
लेक साइडको बिन्दाससँग भिडियो बनाउनेछौँ। यो चाहिँ अब हाम्रो फर्स्ट भ्लग बुटवल टु पोखरा भ्लगको पार्ट 1 हुनेछ। अब यो चाहिँ यहाँ हामी इन गर्न गइरहेका छौँ। नेक्स्ट पार्ट चाहिँ अब हामीले लेफ्ट साइडको बनाउनेछौँ। अरू चाहिँ अब हजुरलाई देखाउँदै जाने नै छौँ। यति नै है त, ल धन्यवाद।
लागेन न। एकछिन रोक न, त्यो हटाएर न।
खतरा छ त अहिले त, फेरि अघि अँध्यारो आएको थियो। कहाँ आयौँ त हामी अब?
हामी अब लेक साइड आयौँ हो।
लेक साइड आइयो। ओ my God, लेक साइडको चोक।
यताबाट खिच, यताबाट खिच।
ओ my God, रुख, बिग रुख। ओहो, पोखरा लेक साइड। हामी कहाँ आयौँ?
हामी लेक साइड आयौँ, टक्क लेक साइड आयौँ हामी।
लेक साइडको हामी यो यति नम्बर गेट वाला चोक,
स्ट्रिट नम्बर 14 होटल फिस्टेल,
कति नम्बरको गेट अरे?
स्ट्रिट नम्बर 14 भनेको गल्ली नम्बर 14।
गल्ली नम्बर हो। ओ my God, पोखराको ब्युटी। ओ my God, Tihar अझै सकेको छैन है। धन्न हामी एक दिन ढिलो आएर पनि भेटाउने भयो, भैलो भेटाए त दामी हुन्थ्यो के अरे।
के भयो
ओ my God, what a Pokhara यार।
कहाँ भयो? आज त कोही पनि बौलाहरू खेले मात्र, आज त बौलाहरू खेले मात्र अब अहिले
ओहो, पोखराको लेक साइड। यहाँ त दामी दामी आइटमहरू नि हुन्छन् अरे।
के बोलेको आइटम कपडाहरू
प्रोडक्ट्सहरू, कपडाहरू।
प्रोडक्ट्सहरू त्योभन्दा धेरै माथि नजाऊँ होइन।
Oh my God, oh my God, Guru love.
Street number हेर है,
कति कति नम्बरमा आयौँ र हामी?
6 नम्बरमा आयो।
We are on the road. हामी चाहिँ आफ्नो होटलतर्फ लाग्दैछौँ। हामी होटलको प्री बुक हामी बुटवलबाटै गरेका थियौँ। ह्यान्डसम भएर सहिलो भयो, होटल खोज्न परेन। ह्यान्डसम पहिले आएको होटलमा जाँदैछौँ। नजिकै होटलमा आइयो है गाइजहरू। हस्पिटल जहाँ हामी डकुमेन्ट लिने हो। अब यो होटलमा हो आज हाम्रो रात बित्नेछ। हामी आज यहीँ बास बस्नेछौँ। यो रुममा आज हाम्रो बास हुनेछ। आज हामी यहीँ सुत्नेछौँ। ह्यान्डसम यता, म यता। रुम ठिकै छ, हामीलाई यत्तिको चलिहाल्छ।